मतदाता के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ?
हिजोसम्म युट्युब र फेसबुकले जित्छ भन्नुहुन्थ्यो नम्बर एक, अब त्यसले पनि कटायो, उहाँहरूको बोली बन्द भयो। अनि त्यसपछि हिजोसम्म यो काठमाडौँको 32 वडा हाम्रो हो भन्नुहुन्थ्यो, अब त्यो वडाबाट पनि उहाँहरू फ्लप खानुभयो। अब त्यो वडा हाम्रो होइन, हाम्रो वडा त यता छुट्टै छ भन्न थाल्नुभयो।
एकदम ठुलो झट्का परिसकेको नै छ। विगतमा म त भित्रै छु, त्यहाँ सबै पार्टीका ठुल्ठुला मान्छे आउँछ, उहाँ कुरा गर्दा झट्का परि नै सकेको छ उहाँहरूलाई। जसले पनि काम गरिदिनु पऱ्यो, हामीलाई बालेन शाहजी नै आउनु पऱ्यो, केशब स्थापित हाम्रो केही छैन। हाम्रो जो मान्छे आए पनि भोलि कुनै पार्टीबाट, म अहिले बालेन शाह कोही राम्रो पार्टीबाट कुनै सक्षम उम्मेदवार म उहाँलाई भोट दिन्छु नि त। हामीले व्यक्ति चाहियो भने हामीले काम गरिदिने मान्छे चाहियो।
बालेन शाहलाई भोलि हामीले यो यहीँ आएर समर्थन गर्दाखेरि बालेन शाहलाई अझै मैले काम गर्नुपर्छ, जितिसके पछाडि पनि उहाँलाई ऊर्जा थपिन्छ। बालेन शाहलाई काम गर्नुपर्ने, आफैलाई मैले काम गरिनँ भने मलाई जनताले खबरदारी गर्छन् है, मतगणना गर्दै गर्दा मेरो पक्षमा नतिजा कति बेला आउँछ भनेर दिनरात घाम पानी भोक तिर्खा नभनी पर्खिरहेर बसिरहेका छन् भने मलाई भोलि मैले काम गरिनँ भने खबरदारी गर्छन् भन्ने हिसाबले उहाँलाई उत्प्रेरणा हुन्छ अथवा उहाँ आफै मोटिभ हुनुहुन्छ भन्ने हिसाबले म यहाँ
तर आम मानिसले हिजो विद्यासुन्दर शाक्यले जसरी काठमाडौँको मेयर हुनुभयो, उहाँले केही गर्नु भएन, खालि झुटा झुटा र ठुला ठुला आश्वासन दिनुभयो। अहिले देखिरहनु होला काठमाडौँमा फोहोरको अवस्था के छ, त्यति पनि व्यवस्थापन नगरिकन उहाँ जानुभयो। पानीका फोहोरा लट्ठी चार्जदेखि लिएर पहिलो एक दिनमा त्यो चार्ज भयो, दोस्रोचोटि काठमाडौँ भक्तपुर ललितपुर तपाईँको हल्लिने गरेर सरकारलाई हल्लिने गरेर जवाफ दिएको होइन, त्यो त तपाईँहरूकै मिडियामा छ त।
प्रचण्ड कतिचोटि प्रधानमन्त्री बन्छ ठुलो कुरो होइन सर। प्रचण्डले देशको लागि के गर्यो? आफ्नो छोरी चाहिँ मेयर बनाउने, आफ्नो ज्वाइँलाई सेट गर्ने, आफ्नो भरौटे आसेपासेहरूलाई जागिर दिने, तपाईँको आफ्नो भरौटे आसेपासेहरूले लुट्ने, भ्रष्टाचार गर्ने, त्यसलाई हामी विकास भन्ने?
काठमाडौँ बनाउनु पर्ने ठाउँ होइन कि मान्छेलाई मरौँ मरौँ खालको नर्कको के अरे तपाईँको त्यो पशुपतिमा आर्यघाट बनाउनु मन लाग्छ। त्यसैले गर्दाखेरि उहाँको हरेक कुराहरू मान्छेले मूल्याङ्कन गरे र हिजो एमालेको समग्रमा पुरै एमालेलाई जनताले समग्रमा हेरे, के गरे यिनीहरूले।
र तपाईँको यति ठुलो समर्थन छ उसलाई, यो समर्थन पाएको बावजुद पनि उसले जित्दै गर्दा, भोलि जित्दै गर्दा उसले विकास गरेन, उसले पनि राजनीतिक दलले जस्तो तपाईँको व्यवहार गर्न थाल्यो भने उसलाई हामी खबरदार गर्न पनि पछि हटिँदैन सर।
बाहिर बोल्दाखेरि एउटा कुरा बोल्नुहुन्छ, अझ पनि 90,000 चाहन्छन् केशब स्थापितले लिएर आउँछ भनेर विभिन्न मिडियामा बोलेको सुन्दा उहाँलाई अलिकति यदि मानव हो भने अलिकति लाज घिन अलिकति त्यो हुनुपर्ने के हावातालमा।
त्यसै बोल्नु भएको त उहाँले
अहिले केशब स्थापितको आफ्नै एरियामा उहाँ तल परिरहनु भएको छ, त्यो भोट हामीले गरेर दिएको त होइन होला, त्यहाँकै वडावासीले दिएका होलान्। त्यसैले गर्दाखेरि उहाँहरूबाट आफ्नै वडावासी पनि सन्तुष्ट हुनुहुन्न, आफ्नै छिमेकी पनि सन्तुष्ट हुनुहुन्न। अनि उहाँहरूले काठमाडौँ बनाउनुहुन्छ त सबभन्दा पहिला नजिकको भनेको त, सबैभन्दा नजिकको भनेको त पहिला छिमेकी होला नि त। भोलि बालेन शाहलाई माइनस गर्न लागि हरेक कुराहरू होला, हामी अहिले नै सचेत हुनुपर्छ है। प्रमाणित रूपले सबै कुरा हातमा आयो भने त हामीले पनि औँला उठाउनुपर्छ, खबरदारी पनि गर्नुपर्छ, बिग्रिनु भएन नि त। तर राम्रो गर्नुहुन्छ भने त हामीले सपोर्ट र साथ त दिनु पर्यो।
यदि उहाँले लानु हुँदैन भने हामी हातमा दही जमाएर बसेका छौँ, उहाँलाई हामी खबरदार गर्न हामी एकजुट भएर अगाडि बढ्नेछौँ। जस्तो अहिले उहाँलाई समर्थन छ त्यतिको उहाँलाई खबरदारी हुन्छ त्यति।
स्वागत छ।
ए धन्यवाद सर।
यहाँको परिचय पाउनु।
मेरो नाम विभव पौडेल, वडा नम्बर 32 को स्थानीय।
जस्तो तपाईँ चाहिँ यहाँ अहिले ठ्याक्कै बालेनको समर्थनमा आउनु भएको छ?
म समर्थनमा त हो, तर अहिले चाहिँ म भित्र भोटिङ काउन्टमै छु। ठ्याक्क अहिले बाहिर आएको बेलामा तपाईँसँग भेट भएको हो।
जस्तो तपाईँले बालेनलाई सपोर्ट गरिराख्दा चाहिँ काठमाडौँ जस्तो महानगर, यो काठमाडौँ राजधानीलाई चाहिँ बालेन शाह नै किन आवश्यक पर्यो त?
यस्तो विगतमा हामीले अरू सबै पार्टीहरूलाई हेरिसकेको हुनाले लगभग लास्ट इयरको चुनावमा पनि हामीले विद्यासुन्दर शाक्यजीलाई उठाएर हामीले उहाँहरूको भनाइमा चाहिँ, पार्टीगत भनाइमा चाहिँ उहाँले काम गरेको भन्नुहुन्छ, तर हामीले प्रत्यक्ष रूपमा एज अ लेम्यान हेर्नुपर्दा हामीले नदेखेको हुनाले ल यो काठमाडौँ महानगरपालिका यहाँ चाहिँ सबै भौतिक पूर्वाधार सबै हुँदाहुँदै पनि हामीले अझ त्यसको फुल मजा लिन पाएन। जस्तै फोहोर अझै छ, यसमा आमूल परिवर्तन केही नगरिकन तपाईँको म्यानेजमेन्ट मात्रै गरिदिने मान्छे चाहियो क्या हामीलाई। कुनै आमूल यहाँ त्यो नायक फिल्म जस्तो रोडै रोड बनाइदिने, हस्पिटल नबनाइदिने मान्छे, हामीले चाहिँ म्यानेजमेन्ट गर्न चाहिन्छ। र उहाँ बालेन शाहजीको जुन सरल बानी त्यो कुरा गर्नु त्यसले चाहिँ हामीलाई प्रभावित पार्यो जस्तो लाग्छ है मलाई।
भनेको बालेन शाहको सबै भिजनहरू सबै जति पनि छन् उहाँले भने जस्तो हुन्छ त काठमाडौँ अब?
होइन, उहाँले रकेट साइन्स त केही भन्नुभएको छैन। यहाँको फोहोर उठाउन त पुरै मार्सबाट एलियन बोलाउनु पर्ने हो।
तर थाहा छ नि तपाईँलाई, काठमाडौँको फोहोरमा नेपाली राजनीति सबभन्दा ठुलो त्यहीँ हुन्छ, थाहा छ?
हो, त्यो राजनीति जस्तै तपाईँले हाम्रो यहाँ डम्पिङ साइट छ, उहाँको पार्टीगत संरचना उहाँले 4 दिन बन्द गरिदिनु भने त बालेन शाहलाई दोष आउने हो त्यो। अब त्यो त अब फेरि दोष पायो भने ओडाले पाउँछ, सबैले पाउँछ। बालेनजीलाई उहाँ खासै अब काम गर्न सक्नु उहाँ जानुहुन्छ, दुःख पाउने भनेको काठमाडौँवासीमा बस्ने या 55 लाखले नै हो।
अब यहाँ चाहिँ बालेन शाहलाई हराउनुपर्छ भन्ने हामीले त्यो नीतिगत सोचले गयो भने दुःख पाउने फेरि 5 वर्ष नेपाली जनताले नै हो। त्यही भएर सबैले सहयोग गरेर अगाडि बढ्दा अझै राम्रो हुन्छ।
भनेको बालेन शाहलाई अझै पनि जनताबाट पनि सहयोग हुनुपर्छ अनि बल्ल काम गर्न सक्नुहुन्छ भन्न खोजेँ।
जनता त बालेन शाहजीकै पक्षमा छ। अब पार्टीगत संरचनाले चाहिँ के कस्तो सहयोग गर्छ त्यो नै मूल विषय हुने जान्छ।
थाहा छ नि, पार्टीमा त सबभन्दा धेरै चुनौती हुन्छ नि, वडा अध्यक्षदेखि लिएर सदस्यसम्म सम्पूर्ण पार्टीका कार्यकर्ता मात्रै क्यान्डिडेट भएर आउने हुन्, निर्वाचित भएर आउने हुन्। त्यो अवस्थामा सपोर्ट नमिल्ला, त्यो चाहिँ कसरी हुन्छ?
अनि सपोर्ट नमिल्यो भने अब जुन वडाले सहयोग गर्नुहुन्छ त्यो अलि बढी विकास होला, जुन भएन त्यही वडाको जनता दुखित होला। अझ त्यो जस्तै काठमाडौँ महानगर 55 लाख जनसङ्ख्या छ यहाँ, त्यो हिसाबले अरूले दुःख पाउने हो। अब बालेन शाहजीले असफल हुनु भनेकै नेपाली जनता नै असफल हुनु हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो बालेन शाह चाहिँ अहिले ठ्याक्कै निर्वाचित हुनुभयो भने चाहिँ यहाँको नजरमा चाहिँ के गरिदियो जस्तो लाग्छ? काठमाडौँलाई तपाईँको फर्स्ट प्रायोरिटी चाहिँ के पर्छ?
मेरो फर्स्ट प्रायोरिटी भनेको फोहोर व्यवस्थापन र यो धुलो धुँवा रहित भएर हल्का हरियाली, अब हरियाली भनेको रुख एक दुई दिनमा बढ्दैन तर रुखको पूर्वाधार बनाएर र त्यति भए चाहिँ मलाई पुग्छ जस्तो लाग्छ। हस्पिटलहरू त्यो अब म्यानेज गर्ने नै हो, त्यति नै हो जस्तो सिम्पल। मेरो कुनै धेरै अपेक्षा योपालि चाहिँ छैन।
जुन अहिले मत परिणामको यो देखा पर्छ नि, अहिले करिब करिब दोब्बर मतले अगाडि हुनुहुन्छ बालेन शाह, यसलाई चाहिँ नेपाली राजनीतिमा कसरी हेर्न सकिन्छ?
यो राजनीतिक दलहरूलाई ठुलो यसले चाहिँ एउटा ज्ञान दिएको छ अहिलेसम्म। ल अझै लगभग 60,000 मतगणना हुँदाखेरि अझै बाँकी छ, त हामीले अझै पनि अब आकलन नगर्दै राम्रो हुन्छ, किनकि त्यो जुन भोट आइसकेको छ त्यसको प्रतीक्षा गरेरै बस्दा राम्रो। तर यसले चाहिँ एउटा ठुलो शिक्षा दियो जस्तो लाग्छ र यसबाट म पार्टी
भनेको नेपाली राजनीतिमा अहिले एक प्रकारको झट्का आउँछ।
झट्का एकदम ठुलो झट्का परिसकेको नै छ। विगतमा म त भित्रै छु, त्यहाँ सबै पार्टीका ठुल्ठुला मान्छे आउँछ, उहाँ कुरा गर्दा झट्का परि नै सकेको छ उहाँहरूलाई।
जस्तो तपाईँ त मतगणनामा पनि सरिक हुनुहुन्छ, त्यहाँ चाहिँ कसरी आइरहेछ नि मत अलिकति?
मतगणनामा तपाईँलाई अब ठ्याक्कै भित्री कुरा त भन्न मिल्दैन, तर केही पार्टीको चाहिँ बदरभन्दा पनि थोरै आइरहेको छ। कुनै कुनै हामीले सय सयमा गनिरहेछौँ र त्यो गर्दा चाहिँ केही पार्टीको बदर मतभन्दा पनि त्यो कुनै कुनै बेला थोरै आइरहेछ र हाम्रो यो भित्रीमा अब राम्रै आइरहेछ भनौँ, भित्री कुरा नखुलाउँ होइन, राम्रै आइरहेछ, राम्रै छ। हामीले अहिलेसम्म जुन उहाँले कोर एरिया भन्नुभएको थियो हिजोसम्म जित्दैन हार्दैन भन्दाखेरि हामीले कोर एरियामा पनि अझै राम्रै गर्दैछौँ, टक्करमै छौँ हामी।
जस्तो तपाईँहरू जस्तो युवा हुनुहुन्छ र धेरै जसो सपोर्टर हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँले भनेअनुसारको बालेन शाहले काम गर्न सक्नु भएन भने चाहिँ उहाँहरू चाहिँ कस्तो अवस्थामा हुने? फेरि
फेरि अब भएन भने यस्तै रहेछ, फेरि अब जुन गोरु आए पनि त्यो चिरेका भन्छन् है, त्यस्तै अब छोड्ने, अब जाने, अब को सकिन्छ भने अमेरिका जाने, अस्ट्रेलिया जाने, सकिन्छ भने कतार जाने, त्यही हो, विकल्प के छ र?
आन्दोलन गर्ने? तर विश्वास गर्न त गाह्रो छ नि है।
गाह्रो छ, त्यही अब यस्तै रहेछ भन्ने अब भन्छ नि।
त्यस्तो हुने सम्भावना छ र?
हेरौँ अब कुरौँ कुरौँ,
तर जुन अपेक्षा बालेन शाहसँग लिइएछ नि, त्यो खालको समस्या आउन सक्ला।
हजुर नहोला, हुँदैन हुँदैन, त्यो पक्कै पनि हुँदैन
तर कतिपयले चाहिँ अहिले भनिरहेको छन् नि त होइन, विश्लेषण गर्ने व्यक्तिहरूले भनिरहेको छन् बालेन शाह भनेको एक्लो व्यक्ति हो, एक्लो व्यक्तिले के गर्न सक्छ र भन्ने खालको कुराहरू तर्कहरू छ नि।
होइन। उहाँले त हो विश्लेषक हो होइन, हिजो त 5,000 भोट ल्याउँछ भन्नेले आज त 10,000को लिड लिइसक्नु भयो भन्नेले जे पनि भन्छ, भन्नेको पछि नजाउँ, जनता जनार्दन भन्छौँ, जनताले भोट दिएकै छ, अब कुरौँ, अब केही दिनमा 5-7 दिनमा आउँछ, त्यसपछि 5 वर्ष छ, हेरौँ।
भनेपछि काठमाडौँवासीले परिवर्तन चाहेकै हो तपाईँलाई लाग्छ?
चाहेकै हो काठमाडौँवासीले हो।
किनकि तपाईँ त मतगणना स्थलमा हुनुहुन्छ सुरु डेट 1देखि नै होइन, के लाग्छ तपाईँलाई, परिवर्तन खोजेकै हुन्?
हजुर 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 हजुर, काठमाडौँ देखिरहनु भएको छ, मैले बोल्नै पर्दैन, जनता जनार्दनले भोट दिइसक्यो। अब 5 दिनमा नतिजै आउँछ र अबको 1,30,000 पछि त विजय को हुन्छ हारी हुन्छ र त्यसको 5 वर्षपछि त रिजल्टै आउँछ।
तर मेयर यति भनिरहँदा मेयरकै प्रत्याशीहरूले जति पनि उम्मेदवार हुनुहुन्छ उहाँहरूले त हामी जित्छौँ, ढुक्क भएर बस्नुहोस्, 10-12 हजार 15-20 हजार जसले पनि ल्याउने गरेको भन्ने जस्तो एउटा अभिव्यक्ति दिइरहनु भएको छ नि, यो चाहिँ के होला त?
हजुर हजुर, उहाँको घमण्ड हो भन्छु म चाहिँ, एक शब्दमा भन्नुपर्दा। जुन उहाँको इतिहास हेर्नु न, कुन कुन पार्टीबाट घुमेर आउनुभयो र महिलाप्रति के व्यक्तित्व दिनुभएको थियो त्यो हेरौँ। उहाँले त त्यति पनि नल्याउनु पर्ने जस्तो लाग्छ, तर ल्याउनु भयो, ठिकै छ। उहाँको विगतका काम राम्रै थियो, सबै कुरा नराम्रो त छैन, तर राम्रै छ, हेरौँ अब कुरौँ।
भनेपछि उहाँको घमण्ड, मतलब जो अभिव्यक्तिमा चाहिँ बढी ओभर कन्फिडेन्ट भएको भन्ने यहाँको भनाइ हो।
हो हो हो, ओभर कन्फिडेन्टले उहाँलाई अलि डुबायो भनौँ।
त्यो सम्भावना छ कि छैन बालेन शाह पछि पर्ने अवस्था देख्नु भएको छ कि छैन?
होइन, त्यो त अब मैले भनेर अहिले त ठिकै छ, राम्रै छ, राम्रै छ भनौँ।
होइन, अहिलेसम्मको अनुभवमा त्यहाँ यसो देख्दा माहौल ओके।
राम्रै छ।
अब यो बालेन शाहको कुरा गरिरहँदा होइन, धेरै खालका कुराहरू टिका टिप्पणीहरू पनि आइरहेको हुन्छन् होइन।
हजुर हजुर।
अब कतिपय राम्रा आउँछन्, कतिपय नराम्रा आउँछन्। तपाईँलाई चाहिँ समग्र रूपमा बालेन शाह आयो भने चाहिँ काठमाडौँको साँच्चीकै मुहार फेरिन सक्ने अथवा जुन युवामा जुन खालको एउटा आशा देखेर चाहिँ आम जनमानसले मत दिएका थिए त्यो गर्छन् जस्तो लाग्छ यहाँलाई?
होइन, म त्यही त बुझ्दिनँ, यहाँ रकेट साइन्स के छ? यहाँ पूर्वाधार बनाउ, यहाँ त म्यानेजमेन्ट मात्रै छ। म्यानेजमेन्ट गर्नु कुनै जस्तै गगन थापा एकचोटि स्वास्थ्य मन्त्री हुँदा हेर्नु त वीर अस्पतालको अवस्था कस्तो बनाइदियो, आज कस्तो छ। त्यो म्यानेजमेन्ट होइन त, म्यानेजमेन्ट हो नि त। त्यति सफा गर्न यो म्यानेजमेन्ट यहाँ त हामीले सुनेको होइन, पहिला कतिौँ प्रधानमन्त्री सिंहदरबार गएर 6 घन्टा सुत्नुहुन्थ्यो सुने। म्यानेजमेन्ट गर्न रकेट साइन्स त केही लाग्दैन नि त सर।
हिजोको उम्मेदवारहरू, हिजोका चाहिँ जनप्रतिनिधिहरूले त म्यानेजमेन्ट त गरेका थिए, हामीले त धेरै काम गरेको, अहोरात्र खटेको भन्छन् नि त।
देख्यौँ त, देखेनौँ होइन, उहाँले भन्नुभयो तर हामीले देखेनौँ नि त। हामीले देख्नु पऱ्यो नि त, भोट दिने त हामीले हो नि त। उहाँको पार्टीको कार्यकर्ताहरूले मात्रै भोट दिएर भएन नि त, उहाँको बैठकमा आउने मान्छेले भोट दिएर, भोट त हामीले दिनु र देख्यौँ हामीले के छ आजको अवस्था होइन। अब भएन भने बालेन शाह पनि हट्नुहुन्छ भोलिका दिनमा।
भनेपछि यस अघिको व्यक्तिहरूले काम नगरेकै हो,
हामीले देखेनौँ, गर्नुभयो होला, हामीले देखेनौँ, देखाउन सक्नु भएन भनौँ।
विकास निर्माणको धेरै काम गऱ्यौँ भन्ने खालको कुराहरू चाहिँ आइरहेछ त।
विकास भनेको यो पूर्वाधार यो पछाडि देखिरहनु छ, यो घर बनाउनु मात्रै विकास होइन नि त। हाम्रो खुसी छौँ, धरारमा नजाउँ, धरारमा नजाउँ, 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 त्यो विषय धेरै नजाउँ, त्यता नजाउँ।
धरना बन्यो भन्ने कुरा छ, भत्किएका संरचनाहरू बन्यो भन्ने कुरा छ।
हामीले रकेट साइन्स नजाउँ, सिम्पल कुरैमै हामी अडेर जस म्यानेज सानैमा जाउँ।
भनेपछि साना यो यसभन्दा अघिकाले साना कुरा नै गर्न सकेनन्।
यो 5 वर्ष सानै कुरामा अडेर शिक्षा, स्वास्थ्य र धुलो धुवाँ रहितको काठमाडौँ बनाऊ र जुन नेवा कल्चर छ त्यसलाई अघि बढाउँ, त्यति नै हो आश।
अब अन्तिममा हुन त मत परिणामले के दिन्छ भोलिको दिनमा त्यो हेर्न बाँकी छ।
हजुर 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 हजुर।
इनकेस होइन बालेन शाहले हार्नुभयो भने चाहिँ के बुझ्ने हामीले?
जनता हार्नु भयो भने के बुझ्ने भन्दाखेरि हो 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 जनताले अब फेरि दुःख नपाओस्, जो प्रतिनिधि आउनुहुन्छ उहाँले राम्रो काम गरिदिनुहोस्, जनतालाई खुसी बनाइदिनुहोस्, अर्कोचोटि तपाईँको विजय हुनेछ पक्कै पनि।
काठमाडौँवासीले के बुझ्ने? मतको कुरा हो, भोलिको दिनमा हो, भविष्य त देखाएको छैन।
जसले पनि काम गरिदिनु पऱ्यो, हामीलाई बालेन शाहजी नै आउनु पऱ्यो, केशब स्थापित हाम्रो केही छैन। हाम्रो जो मान्छे आए पनि भोलि कुनै पार्टीबाट, म अहिले बालेन शाह कोही राम्रो पार्टीबाट कुनै सक्षम उम्मेदवार म उहाँलाई भोट दिन्छु नि त। हामीले व्यक्ति चाहियो भने कि हामीले काम गरिदिने मान्छे चाहियो होइन, जो आए पनि काम गरिदिनुहोस् भन्छु।
हस्।
हस्, धन्यवाद। जय नेपाल, जय नेपाल।
यहाँ त धेरै दिनदेखि समर्थनमा यहाँ रोडमा कुदिराख्नु भएको छ।
जागिरै भइरहेको छ मेरो त, यहाँ जागिर जस्तो भयो। 10-5 को जागिरहरूले खान्थे, मेरो त यहाँ अहिले लगभग लगभग 13 घन्टा 14 घन्टा जागिर भयो, तलब पनि आउँदैन होइन। तर अब होइन, त्यस्तो पैसामा त म बिक्ने मान्छे होइन, म आफू भएको त बाँडेर खुवाउनु गर्नुपर्छ भन्ने मान्छे, समाजसेवा गरेर हिँडेको मान्छे, त्यो एउटा मैले जिस्किदिएको मात्र हो।
बालेन शाह मेयर भएपछि आउने हो। अहिलेको मत परिणामलाई कसरी लिनुभएको छ यहाँ?
अहिलेको मत परिणाम जो बालेन शाहको विरुद्धमा विभिन्न मिडियामा विभिन्न ठाउँमा अन्तर्क्रिया गर्दाखेरि अथवा मिडियामा अन्तर्वार्ता दिँदाखेरि जसरी भन्नुहुन्थ्यो, हिजोसम्म युट्युब र फेसबुकले जित्छ भन्नुहुन्थ्यो नम्बर 1, अब त्यसले पनि कटायो, उहाँहरूको बोली बन्द भयो। अनि त्यसपछि हिजोसम्म यो काठमाडौँको 32 वडा हाम्रो हो भन्नुहुन्थ्यो, अब त्यो वडाबाट पनि उहाँहरू फ्लप खानुभयो। अब त्यो वडा हाम्रो होइन, हाम्रो वडा त यता छुट्टै छ भन्न थाल्नुभयो।
कोर
अब हाम्रो एरियामा पनि अहिले 28 नम्बर जुन चाहिँ वडा छ, यो बागबजारदेखि लिएर विभिन्न केशब स्थापितको मतदान गर्ने ठाउँ जुन चाहिँ छ, त्यो वडामै बालेन शाहजीले लिड गरिरहनु भएको छ। अब उहाँहरूको वडामा पनि गइसकेपछि अब उहाँहरूले के नयाँ कुरा गर्ने हो त्यो चाहिँ म सोचिरहेको छु। तर अब उहाँकै 28 नम्बर वडामा पनि बालेनजीले लगभग लगभग 87 मतले अगाडि हुनुहुन्छ होइन। अब उहाँहरूको बोली लगभग लगभग अब बन्द होला जस्तो मलाई लागेको छ।
अहिलेसम्म बन्द भएको छैन,
अब बन्द 28 बाँकी भएपछि अर्को वडा फेरि उहाँहरूको बाँकी रहन्छ नि त, विकल्प त उहाँले खोज्नुहुन्छ नि त।
तर उहाँहरूको कोर एरिया आउनै बाँकी होला।
कोर एरिया भनेको 28 होइन त, केशब स्थापितको आफ्नो एरिया भनेको सबैभन्दा त्यो कोर एरिया भन्दा त्योभन्दा अर्को ठुलो कुरा केही हुन्छ? अनि जसरी तपाईँहरूलाई मैले बारम्बार भनेको छु, जुन चाहिँ असन, इन्द्रचोक, त्यसपछि ठमेल, क्षेत्रपाटी, विभिन्न कुलेश्वर यो ठाउँ भन्नुभएको थियो नि, त्यो ठाउँमा झन् धेरै राम्रो बालेन शाहलाई भोट आउँछ। एउटा कारण एमाले हिजो गुठी विधेयक लिएर आएर गुठीको धर्म र संस्कृति मास्न खोज्यो, रोडमा सबै गुठीका साथीभाइ दाजुभाइ आमा बुवालाई सबै रोडमा लिएर आयो, एउटा रिस त्यो छ। अर्को रिस भनेको तपाईँको आम मानिसले हिजो विद्यासुन्दर शाक्यले जसरी काठमाडौँको मेयर हुनुभयो, उहाँले केही गर्नु भएन, खालि झुटा झुटा र ठुला ठुला आश्वासन दिनुभयो। अहिले देखिरहनु होला काठमाडौँमा फोहोरको अवस्था के छ, त्यति पनि व्यवस्थापन नगरिकन उहाँ जानुभयो। एउटा फोहोर उठाउनेको त एउटा डिपार्टमेन्ट छुट्टै हुन्छ होला नि त, तपाईँहरूले आँखाले देख्नु भएको छ, बानेश्वरा देख्नु भएको छ। अहिले म
तर उहाँले त भन्नुभएको छ नि काठमाडौँको जनता धेरै खुसी छन् मेरो काम देखेर एकदम।
उहाँले आफूले आफूलाई भनेर हुँदैन, उहाँले आफूले आफूलाई भनेर भएन नि त, त्यो त जनताले मूल्याङ्कन गर्नु पऱ्यो नि त, जनताले मूल्याङ्कन गर्ने हो। त्यसैले गर्दाखेरि विद्यासुन्दर शाक्यसँग पनि एउटा उहाँले बोलेको कुराहरू, उहाँले हिजो आश्वासन दिएका कुराहरू कुनै पनि पुरा गर्नु भएन। उहाँले ठुला ठुला भाषण र ठुला ठुला कुरा गर्नुभयो, आफैले देख्दै नदेखेको मेट्रो रेल र मोनोरेलको कुरा गरिदिनु भयो, त्यो हुँदा पनि भएन, सक्ने कुरा पनि भनिदिनु भएन। त्यसैले गर्दाखेरि एउटा रिस विद्यासुन्दर शाक्यसँग छ, एउटा रिस गुठी विधेयकसँग पनि छ। त्यसैले गर्दाखेरि बालेन शाहको पनि त्यो ठाउँमा प्रोग्राम हुँदाखेरि त्यहाँका नायर समुदाय साथीभाइ दाजुभाइदेखि लिएर सबैले बालेन शाह जिन्दाबाद, बालेन शाहको कार्यक्रममा सहभागी भएर बालेन शाहलाई सपोर्ट र साथ पनि दिएका छन्। र अर्को कुरा भनेको त्यहाँभित्रका जो विदेशमा बसेका छन् छोराछोरी, किनभने नेपाल त यिनीहरूले कुरूप बनाइसकेका छन्, हरेक घरका छोराछोरी सबै विदेशमा छन्, सक्ने अमेरिका, युरोप, जापान त्यतातिर होला, नसक्ने खाडी मुलुकमा छन्। त्यसैले गर्दाखेरि विदेशबाट फोन आएर पनि बुवा आमालाई बालेनलाई भोट हाल्नु भने, त्यसैले गर्दाखेरि यो 5-6 कारणले गर्दाखेरि उहाँहरू आफ्नै वडामा सोचेको भन्दा जुन उहाँहरूले आशा राख्नु भएको छ हाम्रो भोट यति आउँछ यति आउँछ भन्ने, त्यो भोट कुनै पनि आउँदैन। उहाँहरूले जति बाहिर बोलिरहनु भएको छ उहाँहरूको त्यो एउटा झुट गर्ने झुटको खेती हो
जस्तो यहाँले भन्नुभयो कि 5 वटा कारणको कारणले नेकपा एमाले आज यो अवस्थामा छ भन्नुभयो, तर उहाँले त अन्तर्घातको कारणले यो भएको भन्नुहुन्छ नि त, त्यसलाई मान्न तयार हुनुहुन्न नि तपाईँ।
एकदम। होइन उहाँहरूको कुरा त नगरौँ होइन।
अब यो कुरा कसरी पत्याउँछ? तपाईँ एक थोर भन्नुहुन्छ, जनताले एक थोर भनिरहेछ।
सुन्नुहोस् न, एमाले होइन मैले भने होइन त, एमाले गुठी विधेयक धर्म संस्कृति ल्याउँदाखेरि तपाईँहरू मिडियाले खिचेर भिडियो हाल्नुभएको होइन।
हो।
पानीका फोहोरा लट्ठी चार्जदेखि लिएर पहिलो एक दिनमा त्यो चार्ज भयो, दोस्रोचोटि काठमाडौँ भक्तपुर ललितपुर तपाईँको हल्लिने गरेर सरकारलाई हल्लिने गरेर जवाफ दिएको होइन, त्यो त तपाईँहरूकै मिडियामा छ त। अनि मैले त प्रमाणलाई टेकेर सत्यलाई टेकेर जे यथार्थ छ त्यो बोलिरहेको छु। अहिले वडामा के मतगणना भइरहेछ, को कोले भोट हालिरहेका छन्, को कोले बालेन शाहलाई साथ दिइरहेका छन् होइन, कुन पार्टीले बालेन शाहलाई भोट हाले, त्यो त छर्लङ्गै भइरहेको छ नि त।
केशब स्थापित त भिजन भएको नेता हुन्, विकास गर्ने नेता हुन् भन्छ नि त, फेरि के हो त यो फेरि?
होइन, अब भिजन भएको नेता र विकास गर्ने नेता भएको त जनताले छुट्याउँथ्यो होला नि त। जस्तै चिरीबाबु महर्जनलाई ललितपुरमा कति मत अन्तरले अगाडि हुनुहुन्छ भन्नुहोस् त, उहाँले केही काम गर्नुभयो, जनताले पत्याए। उहाँले गफ मात्र हान्नुभयो, ठुला ठुला कुरा गर्नुभयो। बालेन शाहलाई कहिले अन्तर्राष्ट्रिय ठग भन्दैछ, कहिले तपाईँको के अरे यो केही पनि होइन, विभिन्नदेखि लिएर अब तपाईँको मिटुको प्रोग्राममा पनि थुतुनो र समथिङ भनेर त्यहाँ पनि फ्लप। अब उहाँलाई काठमाडौँको ठाउँ बनाउनु पर्ने, काठमाडौँ बनाउनु पर्ने ठाउँ होइन कि मान्छेलाई मरौँ मरौँ खालको नर्कको के अरे तपाईँको त्यो पशुपतिमा आर्यघाट बनाउनु मन लाग्छ। त्यसैले गर्दाखेरि उहाँको हरेक कुराहरू मान्छेले मूल्याङ्कन गरे र हिजो एमालेको समग्रमा पुरै एमालेलाई जनताले समग्रमा हेरे, के गरे यिनीहरूले? हिजो एमसिसी पास, तपाईँको भूमि मिच्या छ, गुठी विधेयक आएको छ, हरेक कुरा आइसकेपछि तपाईँको जनताले अब विकल्पको रूपमा अब यिनीहरूबाट हुँदैन रहेछ, यिनीहरूले गफ मात्र हान्दा रहेछन् जनतालाई, अब हामीलाई गफ हान्ने मेयर चाहेको होइन, हामीलाई काम गर्ने मेयर चाहेको भनेर अहिले बालेन शाहलाई त्यसरी सपोर्ट साथ।
अहिलेसम्म गफै हानिरहेको हो नि त त्यसो भए नेताहरूले।
अनि गफै त हान्ने। म अब आज एउटा तपाईँको म आफै काठमाडौँको मतदाता, अब मैले अस्ति पनि भने तपाईँहरूलाई मिडियामा, म काठमाडौँको म कतिचोटि तपाईँको काठमाडौँ महानगरपालिका गएँ भेट्न पाइनँ, मेरो त एउटा त्यो पाइन्थ्यो होला नि त। अब मिडियाले पनि भेट्न नसक्ने, हामीले पनि भेट्न नसक्ने, उहाँ कति व्यस्त मेयर हुनुहुँदो रहेछ त, उहाँ कुनै कुराको जवाफै दिन चाहनुहुन्न। यो किन भयो कसो भयो भने जनताप्रति उत्तरदायित्व हुनु पर्दैन जितेर गइसकेपछि। त्यसैले गर्दाखेरि उहाँहरूले बाहिर अब मिडियामा बोल्दाखेरि त बिचरा के गर्नु भने मुखबाट एउटा बोल्नु पऱ्यो, भित्र मनभरि चोट छ, राति निन्द्रा छैन, दारू खानु परेको छ सुत्नको लागि, हरेक कुराहरू त हामीबाट पनि रिपोर्ट आइपुग्छ नि। त्यसैले गर्दाखेरि उहाँहरूको नराम्रो योचोटि काठमाडौँबाट हार हुन्छ। यो हार हुनु भनेको काठमाडौँको के अरे नेपालको 77वटै जिल्लामा एउटा मेसेज दिनु हो, नराम्रो झापड दिनु हो। त्यसैले गर्दाखेरि बालेन शाहले योचोटि काठमाडौँको मेयर जित्नुहुन्छ, ढुक्क हुनुहोस्।
जस्तो अहिले यो चाहिँ ठ्याक्कै मत परिणामलाई हेर्दाखेरि चाहिँ ठ्याक्कै काठमाडौँको जनताले चाहिँ नेकपा एमालेलाई हेऱ्यो होला कि या केशब स्थापितलाई हेरेर चाहिँ त्यसो,
नेकपा एमाले नै हेरे, नेकपा एमालेदेखि लिएर केशब स्थापित दुवैलाई मध्यनजर गरेर त्यसपछि यो भोट बालेन शाहमा गएको हो।
या त राजनीतिप्रति नै जनताको वितृष्णा?
अनि त्यो त वितृष्णा जताततै देखेको छ नि, विभिन्न ठाउँमा तपाईँको स्वतन्त्रले जितेको छ, जस्तै धनगढीमा भन्नुहोस्, विभिन्न अरू जिल्लामा भन्नुहोस्, मान्छेले किनभने विकल्प खोज्न थाले। हामीलाई जसले बनाइदिएको भने हिजो विद्यासुन्दर शाक्यले काठमाडौँ राम्रोसँग बनाइदिएको भए यहाँ बालेन शाहको जन्म हुँदैन थियो, बुझ्नु भएन? मान्छेले त्यही खोज्थे, जसरी अहिले चिरीबाबु महर्जनलाई खोजिरहेका छन्, विद्यासुन्दर शाक्यलाई पनि खोज्थ्यो होला अथवा एमालेकै अरू क्यान्डिडेटलाई खोज्थ्यो होला। त्यो वातावरण भएन, खालि झुटमाथि झुट, झुटमाथि झुट। उहाँहरूले झुटभन्दा अरू कुरा केही जनतालाई दिनुभयो?
तर ओके,
कोरोना हेर्नुहोस् त, तपाईँलाई एउटा सानो कुरा भन्छु, कोरोनामा काठमाडौँ महानगरपालिकाले यत्रो तपाईँको ती कोरोना लाग्यो, मान्छे मरिरहेको छ, अक्सिजनको हाहाकार छ, खानाको हाहाकार छ, पुरै सुतेर बस्थ्यो, पुरै मोबाइल अफ गरेर बस्थ्यो। त्यो काम तपाईँ हामीले गर्नु पर्यो। अहिले तपाईँको मान्छे त्यतिखेर थानकोट हुँदै विभिन्न ठाउँबाट जनता साना बच्चा बोकेर, तपाईँहरूकै मिडियामा आएको होइन, भारी बोकेर काठमाडौँ छोडेर 15-20 दिन तपाईँको पूर्व पश्चिम हिँडेका होइन। अहिले तपाईँको चुनावको बेला यिनीहरूले गाडी पठाएको हेर्नुहोस् त, काठमाडौँ रित्तिने गरेर गाडी पठाए। जब जनतालाई दुःख पर्छ त्यतिखेर त्यो साथ नदिने, यिनीहरूलाई भोट चाहिएको बेला यिनीहरूले गाडी पठाएको हेर्नुहोस् त, त्यो त बुझ्नुपर्छ।
त्यसमा त जनताको नि त कमजोरी होला नि त।
त्यही भएर त नयाँ विकल्पका साथ हामी त रूपान्तरण भयौँ नि त, हामीले त चेन्ज चाहिरहेका छौँ नि त, हामी त नेपालभरि मेसेज दिन चाहन्छौँ नि त। काठमाडौँबाट एकचोटि त्यो धक्का दिउँ है, एकचोटि काठमाडौँवासीले त यो राजनीतिक दलले सधैँभरि हाम्रो यो हामीले जे भने त्यही हुन्छ, यो यहाँ हामीभन्दा माथि कोही पनि छैन, हामीले जे गरे पनि हुन्छ, जस्तो बोले पनि हुन्छ, जति झुट बोले पनि हुन्छ नि, जुन चाहिँ कुराहरू उहाँहरूले राख्नुभयो त्यसको विरुद्धमा बालेन शाहलाई हामीले सपोर्ट र साथ दिएका होइन, अगाडि बढाएको होइन, सबैले मतदान गरेको होइन। उहाँहरूकै पार्टीका मान्छेले भोट हालेको छ, उहाँहरूलाई थाहा नै छैन। बाहिर बोल्दाखेरि एउटा कुरा बोल्नुहुन्छ, अझ पनि 90,000 चान्चुन केशब स्थापितले लिएर आउँछ भनेर विभिन्न मिडियामा बोलेको सुन्दा उहाँहरूलाई अलिकति यदि मानव हो भने अलिकति लाज घिन अलिकति त्यो हुनुपर्ने के हावातालमा।
त्यसै बोल्नु भएको त उहाँले, किनकि उहाँकै पार्टीका प्रति अर्को सहकर्मी उहाँलाई चाहिँ लगभग 18-20 हजार भोट आइरहेको छ त सुनिता डङ्गोलको त।
ए बाबा तपाईँहरूको यत्रो त सुनिता डङ्गोललाई गइरहेको छ, एउटा युवाको पनि त्यसमा एउटा भूमिका छ, युवाले युवालाई पनि रोजे।
यदि पार्टीलाई नआउने हो भने त उहाँलाई नै आउनुहुन्थ्यो होला नि त।
सुन्नुहोस् न, पहिला राजनीति के थियो भने आमा बुवाले भनेर छोराछोरीले भोट हाल्थे। अबको जमाना चाहिँ ठ्याक्कै के उल्टो छ भने छोराछोरीले भनेर आमा बुवाले भोट हाल्छन्। विदेशबाट छोराछोरीले भनेर बालेन शाहलाई आमा बुवाले भोट हाले होइनन्, एमाले भोट हालेको छैन बालेन शाहलाई, काङ्ग्रेसले भोट हालेको छैन, माओवादीले भोट हालेको छैन बालेन शाहलाई। त्यो त्यतिकै भोट आएको त होइन होला। तपाईँ हामी दुई चारजनाले 5-10 जनाले मात्रै दिएर त्यो भोट त्यत्रो सङ्कलन भएको त होइन होला। अहिले केशब स्थापितको आफ्नै एरियामा उहाँ तल परिरहनु भएको छ, त्यो भोट हामीले गरेर दिएको त होइन होला, त्यहाँकै वडावासीले दिएका होलान्। त्यसैले गर्दाखेरि उहाँहरूबाट आफ्नै वडावासी पनि सन्तुष्ट हुनुहुन्न, आफ्नै छिमेकी पनि सन्तुष्ट हुनुहुन्न। अनि उहाँहरूले काठमाडौँ बनाउनुहुन्छ त? सबभन्दा पहिला नजिकको भनेको त, सबैभन्दा नजिकको भनेको त पहिला छिमेकी होला नि त। आफ्नो छिमेकीलाई सन्तुष्ट बनाउन नसक्नेहरूले भोलि यो समाज बनाउँछु, टोल बनाउँछु, देश बनाउँछु, काठमाडौँको मुहार चेन्ज गर्छु भनेर हामीले कसरी पत्याउने? 5 वर्ष त हेऱ्यौँ त, जनताले दिएका होइन, त्यत्रो मतान्तरले जित्नुभएको होइन, उहाँले साथ दिएको होइन, जनताले त आफ्नो ठाउँमा दिएका हो नि त। हिजो 64 सालमा नेकपा माओवादीलाई पनि त्यसरी पहिलो पार्टी बनाएको होइन। सबैलाई जनताले टेस्ट हेरेका छन् नि। बालेन शाहलाई एकचोटि हेरौँ, बालेन शाहलाई एकचोटि साथ दिउँ, साँच्चीकै काम गर्न सक्यो भने मानिसले वाइ गर्छन्। अब भोलि काम गर्न सक्नु भएन भने मान्छेले औँला उठाउँछन्, खबरदारी गर्छन्। तर यो भनिरहँदाखेरि एउटा कुरा चाहिँ के गाह्रो छ भने बालेन शाह स्वतन्त्रबाट जाँदै हुनुहुन्छ, यहाँ 32वटा वडा राजनीतिक दलबाट छ। भोलि तपाईँको अल्पमतमा पार्न सक्ने र घेराबन्दी पार्न सक्ने त्यो गर्न सक्छन् यिनीहरूले, नभएका कुराहरू लिएर आएर जोड दिन सक्छन्, नभएका न्युज बजाइदिन सक्छन्। त्यो हिसाबले गर्दाखेरि हामी जनता चाहिँ सतर्क हुनुपर्छ।
तर त्यो कुरा त बालेन शाहले पनि सोच्नु पऱ्यो नि। यदि त्यो हुँदै गर्दा चाहिँ उहाँ फेरि जनतासम्म आउनु पऱ्यो, ल हामीलाई यस्तो, मलाई यस्तो भइरहेछ, जनताबाट सपोर्ट हुनु पऱ्यो।
सुन्नुहोस् न, उहाँले हो यो कुरामा जनताको धेरै सपोर्ट छ। यो जनताहरू यहाँ अहिले रोडमा त्यतिकै कराइरहेको होइन, निरन्तर 31 गतेदेखिबाट जनता यहाँ छ। राति 11-12 बजीसम्म म आफू पनि छु। निरन्तर जनता यतिकै छ, कसैलाई यहाँ पैसा दिएर कसैलाई गाडी भाडा दिएर यहाँ जनता आएको कोही पनि होइन।
हामी काभ्रेस्थलीबाट आइरहेको छौँ।
सोध्नुहोस्, यहाँ मेरो पछाडि छ, तपाईँहरू कसैलाई पैसा दिएको छ यहाँ?
भोट हाल्न नपाए नि यहाँ उहाँको समर्थन हामी भोट उहाँलाई भोट हाले, भोट दिएको छैन।
ल सोध्नुहोस्,
म तारकेश्वर नगरपालिका 2बाट आएको, उहाँको समर्थनको लागि आएको,
हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो अवस्था छ। त्यो हिसाबले गर्दाखेरि उहाँले भन्नुभएको छ भोलि वडाले घेराबन्द गर्ने काम गर्न थाल्यो भने त्यसको विकल्प त निक्लिन्छ नि।
उहाँको समर्थनको लागि आएको।
जस्तै म लाइभ प्रोग्राम गर्छु, मैले कतै बजेट पठाउनु पऱ्यो भने म त्यो प्रोग्रामलाई लाइभ गर्छु होइन। कुनै पनि तपाईँको वडाले धेरै चाहिनेभन्दा बढ्ता हस्तक्षेप गर्न खोज्यो भने अहिले हरेक टोल टोलमा टोल सुधार समिति छ, टोल सुधार समितिलाई लिएर पनि अगाडि बढ्न सकिन्छ। किनभने हामीलाई त यो संहिता पाल्न नसक्ने भयो।
भनेपछि बालेन शाहलाई अप्ठ्यारोमा पार्ने खतरा छ भन्नु खोज्नु भयो तपाईँले?
होइन, भोलि पार्यो भने हामी जनता चाहिँ सचेत हुनुपर्छ। हामी हावाको पछाडि लागेर हिँड्नु हुँदैन। हामीले जहिले पनि बोल्दाखेरि र हेर्दाखेरि प्रमाणलाई टेकेर बोल्नुपर्छ। भोलि बालेन शाहलाई माइनस गर्न लागि हरेक कुराहरू होला, हामी अहिले नै सचेत हुनुपर्छ है। प्रमाणित रूपले सबै कुरा हातमा आयो भने त हामीले पनि औँला उठाउनुपर्छ, खबरदारी पनि गर्नुपर्छ, बिग्रिनु भएन नि त। तर राम्रो गर्नुहुन्छ भने त हामीले सपोर्ट र साथ त दिनु पर्यो। त्यसैले गर्दाखेरि उहाँले राम्रो गर्नुहुन्छ भनेर नै काठमाडौँको झन्डै 1.5 लाख चान्चुन मतदाताले उहाँलाई चाहिँ सपोर्ट र साथ दिन लागेको हो। त्यसरी मतदान गरेका छन्। मान्छेहरू न्युट्रल बसे, कहीँ आउन चाहेनन्, तर भोट लगेर त्यो तपाईँको भित्र गएर कसैलाई थाहा नदिकन लौरोमा हालिदिए।
सुरेशजी, आज उहाँले गठबन्धन जाँदै सिर्जना सिंहले चाहिँ सभागृहमा आएर मैले जित्ने निश्चित छ।
अस्ति अस्ट्रेलियाबाट अब पनि त्यस्तै हो।
होइन, यो गठबन्धनको चाहिँ मसँग हेर्नु, यो गठबन्धन भनेको त्यो ठगबन्धन हो। यो संसारमा कहीँ नभएको गठबन्धन हो। मैले रेकर्ड हेरेको संसारमा कहीँ रहेन रहेछ यो गठबन्धन भन्ने, यही नेपालमा रहेछ। त्यसैले गर्दाखेरि यिनीहरूले यो गठबन्धन गर्न लागेको होइन कि आफ्नो व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत फाइदाको लागि यिनीहरूले यो गठबन्धन गरेको हो।
तर यो गठबन्धन त 15-20 वर्षसम्म जाने पनि भन्नुभएको छ त शीर्ष दलका नेताहरूले त।
उनीहरूलाई बिचरा आफ्नो बोलेको, आफ्नै पार्टीको, आफ्नै कार्यकर्ताको, आफ्नै नेताको एउटा साथी र अर्को साथीको तपाईँको मतलब छैन, विश्वास छैन भनिसकेपछि उहाँहरूले त्यो गठबन्धन कसरी गर्नुहुन्छ? यस्ता गठबन्धन हामीले धेरैचोटि देखिसकेका छौँ। त्यसैले गर्दाखेरि जनताले योचोटि तपाईँहरूको मिडियाबाट गठबन्धन भइसकेको भए त, गठबन्धनले काम गर्छ भने त्यसरी नै मान्छेले मतदान गर्थे होला नि त, सपोर्ट साथ दिन्छ होला नि त। किन स्वतन्त्रबाट आएको बालेन शाहलाई सपोर्ट दिए? त्यसैले गर्दाखेरि योचोटि सबैले बालेन शाहलाई सपोर्ट र साथ दिएर न गठबन्धन न एमाले न कोही, त्यसरी सपोर्ट र साथ दिएर बालेन शाहलाई जिताएको हौँ। हस्, धेरै धेरै धन्यवाद।
मेरो शुभ नाम महेन्द्र भण्डारी, घर पाल्पा, रामपुर नगरपालिका।
अहिले यहाँ चाहिँ के गर्न लागि यहाँ आउनुभएको खासमा?
यहाँ चाहिँ एउटा तपाईँको एउटा राम्रो सोच भएको देशलाई केही विकास गर्न सक्छु, परिवर्तन गर्न सक्छु। म पनि तपाईँको राजनीतिक दल पार्टीले केही गरेनन्, अब म स्वतन्त्र ढङ्गले एउटा देशलाई हाँक्न सक्छु, परिवर्तन गर्न सक्छु भन्ने एउटा सक्षम, एउटा चाहिँ क्यापेबल युवालाई सक्षम गर्नमा समर्थन गर्न आइरहेको छु।
समर्थन गर्न आउनुभएको?
हजुर,
किनकि समर्थन त अब तपाईँ घरै बसेर पनि गर्न सक्नुहुन्थ्यो नि त।
तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँ केही कुराहरू राम्रो कुराहरू जस्तो बालेन शाहलाई भोलि हामीले यो यहीँ आएर समर्थन गर्दाखेरि बालेन शाहलाई अझै मैले काम गर्नुपर्छ, जितिसके पछाडि पनि उहाँलाई ऊर्जा थपिन्छ। बालेन शाहलाई काम गर्नुपर्ने आफैलाई मैले काम गरिनँ भने मलाई जनताले खबरदारी गर्छन् है, मतगणना गर्दै गर्दा मेरो पक्षमा नतिजा कति बेला आउँछ भनेर दिनरात घाम पानी भोक तिर्खा नभनी पर्खिरहेर बसिरहेका छन् भने मलाई भोलि मैले काम गरिनँ भने खबरदारी गर्छन् भन्ने हिसाबले उहाँलाई उत्प्रेरणा हुन्छ अथवा उहाँ आफै मोटिभ हुनुहुन्छ भन्ने हिसाबले म यहाँ उपस्थित भइरहेको छु।
तर छ नि सर, नेपालमा चाहिँ जसलाई सपोर्ट गर्यो, जसलाई हाई हाई भन्यो, उसले चाहिँ काम बिगार्दै जान्छ नि।
काम बिगार्छ सर, तर तपाईँको काम धेरै बिग्रिसक्यो। हामीले राजनीतिक दललाई मैले भनिसकेँ, एमाले हेरियो, काङ्ग्रेस हेरियो, माओवादी हेरियो, अर्को राप्रपा हेरियो, धेरै पार्टी, सयौँ पार्टीलाई सयौँ पटक जिताइयो। त्यति जिताउँदा पनि देशलाई विकास गर्नु त के, देशमा भएका सम्पदाहरू नष्ट गर्ने, रोजगार केही सिर्जना नगर्ने, भएका चाहिँ चिजहरूलाई अस्तव्यस्त गर्ने, व्यवस्थापन गर्न नसक्ने कारणले गर्दा आज काठमाडौँवासीहरूले नयाँ अब फ्रेस मान्छे चाहिन्छ, केही गर्न सक्ने युवा चाहिन्छ, देशलाई परिवर्तन गर्नुपर्छ, देश धेरै पछाडि पऱ्यो भन्ने हिसाबले उहाँलाई यति धेरै मत आइरहेको छ।
जस्तै तपाईँले यसो भन्नु त विकास निर्माणकै कुरा गरेर धेरै काठमाडौँ त धेरै विकसित ठाउँ हो, धेरै विकास भएको छ, त्यस्ता योजनाहरू धेरै हामीले सयौँ योजनाहरू सुचारू गरेका छन् भन्छन् नि त नेताहरू, के हो त खास यो?
तपाईँको काम यस्तो सर, काम नभएको होइन, काम भएको छ। जुन गतिले हुनुपर्ने हो, जुन स्पिडमा जानुपर्ने हो, त्यो स्पिडमा भएको छैन। काम गरिन्छ, काम गर्नुमा फरक पर्छ सर, व्यवस्थित ढङ्गले गर्नुपर्छ। म्यानेजमेन्ट भनेको के हो त? व्यवस्थित ढङ्गले हुनु पऱ्यो। काम भएको छ सर, बाटो पिच भएको छ, देख्नु भएको छ, 2 दिनमा उकिन्छ। ट्राफिक जामका कुरा हेर्नुहोस्, ट्राफिक बाटोमा उभिएको छैन, प्रत्येक ट्राफिक चोकमा ट्राफिक चोक छ, तर त्यसलाई व्यवस्थित भएन। काम भइरहेको छ sir. Management is art of getting things done through others भन्छ नि, अरूबाट काम गराउने कला नै व्यवस्थापन हो कि, त्यसलाई व्यवस्थित तरिकाले गर्नु पऱ्यो। काम त दिनरात भइरहेको छ सर। अहिले के 12 घन्टा दिन छ, 12 घन्टा के हुन्छ, भोलि बिहान हुन्छ, फेरि काम हुन्छ, मान्छे दौडिरहेछन्, काम गरिरहेछन्, लाखौँ युवाहरू, लाखौँ मान्छेहरू काठमाडौँ सहरमा छन्, दौडिरहेछन्, काम भएको छ। तर व्यवस्थित ढङ्गले जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले भइरहेको छैन, अस्तव्यस्त ढङ्गले भइरहेको छ।
सुन्नु, तपाईँले यति भन्नु त त्यत्रा नेताहरूले गर्न नसकेका काम, भनौँ न एउटा सङ्गठनले गर्न नसकेका काम, 30 वर्षदेखि राजनीतिमा होमिरहेका व्यक्तिहरूले गर्न नसकेका काम एउटा स्वतन्त्र रूपमा उठेका उम्मेदवार बालेन शाहले गर्न सक्नु होला त त्यसो भए झन्?
तपाईँको नेता भनेको नि के हो सर? नेता भनेको हामी जस्तो मान्छे होइन, एउटा टिम ग्रुप बनेर एउटा सिद्धान्त विचार भन्छन्, उनीहरूले आफू एउटा स्थापित गर्छन्। हाम्रो देशमा भन्ने हो भने त नेता भनेकै नेतै छैन सर। वास्तवमा मेरो विचारमा नेता भनेको, राजनीति भनेको समाजसेवा हो। निस्वार्थ भावले समाज परिवर्तन गर्छु, समाज विकास गर्छु, मेरो नाम उच्च गर्छु, मेरो नाम इतिहासमा लेख्छु भन्ने हिसाबले लाग्ने मान्छेलाई राजनीति भनिन्छ सर। राजनीति के भनिन्छ? लिडर भनिन्छ। हाम्रो देशमा हेर्नुहोस्, शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री बन्छ, त्यो सफलले उसले देशलाई कहाँ पुर्यायो, कति लिड गर्यो, कति विकास गर्यो, देश र जनताको निमित्त के गर्यो, त्यो ठुलो कुरो होला नि सर। प्रचण्ड कतिचोटि प्रधानमन्त्री बन्छ, ठुलो कुरो होइन सर। प्रचण्डले देशको लागि के गर्यो? आफ्नो छोरी चाहिँ मेयर बनाउने, आफ्नो ज्वाइँलाई सेट गर्ने, आफ्नो भरौटे आसेपासेहरूलाई जागिर दिने, तपाईँको आफ्नो भरौटे आसेपासेहरूले लुट्ने, भ्रष्टाचार गर्ने, त्यसलाई हामी विकास भन्ने? बन्नु ठुलो कुरो होइन सर, बनाउनु ठुलो कुरो हो, आफू बन्नु ठुलो कुरो होइन। तपाईँ मरेर पनि तपाईँले देशलाई बचाउनु पर्यो, त्यसलाई भन्छ हामी के भन्छौँ? राजनीति भनिन्छ सर।
तर त्यो अवस्थामा त जनतालाई नै पुर्याएको हो नि त उहाँहरूलाई।
जनतालाई पुर्याएको हो, तर जनताले पनि तपाईँको देशमा देश अस्तव्यस्त भइसकेपछि जनतालाई रोजगारीको अवस्था भएन, जनतालाई घाँस बाँस कपासमा दुःख पर्यो। जस्तो यहाँ तपाईँले भन्नुहुन्छ भने काठमाडौँमा किन भोट जनताले बालेन शाहलाई हाले? काठमाडौँका जनता शिक्षित छन्, पढेलेखा छन्, दुई छाक मासु भातमा बिक्दैनन्, उनीहरूको आफ्नो घर छ, आफ्नो कार छ, छोराछोरी अस्ट्रेलिया अमेरिका छन्, राम्रो सम्पत्ति छ, उनीहरूलाई भोटमा बिक्नु छैन, उनीहरूलाई परिवर्तन चाहिएको छ। तर गाउँको जनताको रोजगार छैन, दुई छाक खान गाह्रो छ, बाध्यता छ उनीहरूलाई, राजनीतिक झोले बन्नुपर्ने बाध्यता छ सर। त्यही भएर रोजगार हुनु पर्यो देशमा, देशले रोजगार गर्नु पर्यो, कल कारखाना हुनु पर्यो। यहाँ त तपाईँको नेताहरूले भएका कल कारखाना पनि बेचेर खाइसके, देश सिद्ध्याउन लागिसके भनेर त बालेन शाह जस्तो मान्छेलाई यहाँ मत पाइरहेको हो।
तपाईँ जस्तो युवाले बुझेको कुरा के 30 वर्षदेखि अथवा भनौँ वर्षौँदेखि चाहिँ यो बागडोर सम्हालिरहेका नेताहरूले चाहिँ किन नबुझे होला त्यसो भए?
तपाईँको जस्तो कल्चर एउटा ट्रेन्ड बस्यो सर। ट्रेन्ड के बस्यो भन्दाखेरि राजनीति गर्ने के को लागि त? राजनीति गर्ने भनेको राजनीतिलाई व्यापारीकरण गरे सर। जस्तो तपाईँले आज मेरो बुवा हुनुहुन्छ, तपाईँले राजनीति गर्नुभयो, तपाईँले लुटेर कमाउनु भएको छ भने म छोरो हुँ भने मैले पनि त्यही सिकेर आएको हुन्छु कि सर। यो कल्चर जस्तो एउटा ट्रेन्ड भयो। जस्तो एउटा चुरोट खाने मान्छेलाई बिहान एउटा चुरोट नखाइकन दिशा लाग्दैन, पिसाब आउँदैन, त्यस्तै यो कल्चर भयो हाम्रो। र वर्षौँदेखि यो चाहिँ के लुटतन्त्र मात्रै छ, यो गणतन्त्र होइन, लुटतन्त्र छ। यो नै के भयो त हाम्रो कल्चर भयो। अब राजनीति किन गर्छौ त? जस्तो नयाँ पुस्ता आउँछ, एमाले काङ्ग्रेसमा किन दौडिन्छ? उसले के सोच्छ, उसको इन्टेन्सन मैले अरू गर्न परेन, म लफङ्गो जे भए पनि म राजनीति गरेँ, एउटा पारमा पुगेँ, सत्तामा पुगेँ भने मैले लुटिहाल्छु, कमाइहाल्छु, खाइहाल्छु भन्ने हिसाबले मात्रै राजनीति गरिरहेको छ सर।
हामी जति भने पनि जे गरे पनि जनताले चाहिँ फेरि आखिरमा त्यही राजनीतिक दलको नेतालाई जिताइरहेको हुन्छ कि। अहिले जनताले राजनीतिक दलको नेता बाहेक अरूलाई विश्वास गर्न नसकेका हो कि अथवा अरू यस्ता पात्रहरू आउन नसकेका हो, के हो तपाईँ बुझाइमा?
अब बिस्तारै तपाईँको राजधानी सहर देशको मुटु हो, एउटा केन्द्रबिन्दु हो, यसमा आइसक्यो। अब 77 जिल्लामा बिस्तारै आउँछन्, जनता सचेत हुनुपर्ने छ। तपाईँको जनता अझै पनि सचेत भइँदैन, यही राजनीतिक दललाई जिताइन्छ भने त यो देश डुब्छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे भनेर राष्ट्रकवि माधव नेपालले माधव प्रसाद घिमिरेले भन्नुभएको छ, त्यो चाल नआउला भन्न सकिँदैन, देश श्रीलङ्का जस्तो अवस्थामा नपुग्ला भन्न सकिँदैन सर। त्यही बाटोमा छ देश। त्यही परिवर्तन गर्नलाई अब काठमाडौँवासीले यहाँ चाहिँ यस्तो एउटा सक्षम एउटा युवालाई के गरेका छन्, भोट हालेका छन् र तपाईँको यति ठुलो समर्थन छ उसलाई। यो समर्थन पाएको बावजुद पनि उसले जित्दै गर्दा, भोलि जित्दै गर्दा उसले विकास गरेन, उसले पनि राजनीतिक दलले जस्तो तपाईँको व्यवहार गर्न थाल्यो भने उसलाई हामी खबरदार गर्न पनि पछि हटिँदैन सर।
अलिकति यो मतगणनाको प्रसङ्गलाई जोडौँ होइन।
हजुर,
अब करिब करिब एक हप्ता पुग्नै लागिसक्यो, यति ढिलाइ छ, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँहरू जस्तो?
तपाईँको यो ढिलाइ त हाम्रो राजनीतिक सिस्टमले, कल्चरले, मैले भनिसकेँ नि, कर्मचारी तन्त्र सबै राजनीतिमा चलेको छ। मान्छेलाई राजाको काम कहिले जाला घाम ठग्ने के। तपाईँको जस्तो एउटा कर्मचारीले 20,000 25,000 स्यालेरी खान्छ भनेको महिना दिनमा उसले 25,000 बराबरको राज्यलाई सेवा दिनुपर्छ। त्यो सेवा दिए बापत उसले 25,000 लिने हो, काम पनि उसले 10,000को गर्छ, उल्टै अन्डर टेबल तपाईँको कति लिन्छ, करोडौँ लाखौँ लिन्छ। त्यही भएर देश बिग्रिरहेको छ, कर्मचारी मिलेको छ, राजनीतिसँग मिलेको छ। तपाईँको ठेक्कापट्टा गर्ने, एउटा चाहिँ गुन्डागर्दी गर्ने, एउटा चाहिँ तपाईँको आफ्नो मै खाउँ मै बाँचौँ, ऊ मात्रै बाँचेर हुन्छ, राज्य बाँच्नु परेन। विकास भनेको के हो? समग्र चेन्ज हुनु पऱ्यो। तपाईँले मात्रै पैसा कमाउनु विकास होइन। समग्र सर्वहारा जनता जो पीडित, जो चाहिँ पीडित छन्, जसले दुई चाक खान सक्दैन, त्यो मान्छेको जीवनस्तर उकासिन्छ भने त्यसलाई हामी विकास भन्छौँ सर। राजनीतिक प्रचण्ड 4 करोडको गाडी चढ्नु, रोलेक्स घडी लगाउनु, उसको छोरीलाई के गर्नु, मेयर बनाउनु विकास होइन सर।
तर यसमा चाहिँ करिब तपाईँले भने जस्ता जनता चाहिँ 25% मात्रै छन्, बाँकी 75% त त्यसैमा खुसी छन् नि कार्यकर्ताहरू।
तपाईँको मैले भने त अघि तपाईँको के छ भने कतिपय जनतालाई बाध्यता छ सर, अब विदेशी रहेछन्, अब तपाईँको के छ भन्दाखेरि राजनीतिक गाउँमा बसेका छन्, रोजगार छैन, पढेलेखा छैन, के गर्ने त? अब एउटा राजनीतिमा लायो, युवा हो, जोस जागर हुन्छ, है गऱ्यो त आन्दोलन गऱ्यो, एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद भन्यो, त्यहीमा रमाइलो लागिरहेको छ उसलाई। यदि उसलाई रोजगार हुन्थ्यो भने रोजगारमा जान्थ्यो, रोजगारमा भुल्थ्यो, परिवारलाई माया गर्थ्यो। अब उसले त्यही सिक्छ, अब त्यहाँ उसले देख्छ त्यहाँको ट्रेन्डहरू, त्यहाँको विकृतिहरू देख्छ, त्यही विकृतिहरूलाई फलो गर्दै हाम्रो राजनीति के छ त, दूषित छ, प्रदूषित छ, टोटल्ली प्रदूषित छ। मैले भनिसकेँ त्यो राजनीति हुँदैन। तपाईँले दाम कमाउन एउटा राजनीतिलाई व्यापार गर्नुहुन्छ, दाम कमाउन सोच्नुहुन्छ, मै खाउँ मै लाउँ जनता मारौँ भन्ने सोच्नुहुन्छ भने त्यो राजनीति होइन सर, त्यो पाप नीति हो। त्यसलाई हामी के भन्छौँ, पाप नीति हो। त्यो चाहिँ राजनीति मलाई त्यस्तो चाहिँ राजनीति लाग्दैन।
भनेपछि यो पाप नीतिलाई हाम्रो जुन स्वतन्त्र उम्मेदवार बालेन शाहले पखाल्नु होला?
तपाईँको बालेन शाहले मात्रै पखाल्ने होइन सर, बालेन शाहले त एउटा सिस्टम बसाल्ने हो, पद्धति बसाल्ने हो, काम गर्ने तपाईँ हामी युवाले हो। बालेन शाहले काठमाडौँको फोहोर
कतिले त अहिले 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 हामी कुरा गरिरहँदा जस्तो कति एक्लै बालेन शाह हुन्छ, एक्लैले त केही हुँदैन पनि भन्ने तर्क राख्ने गरेर हुन्छ, के साँच्चीकै नहुने हो अथवा के हो खासमा यो?
एक्लै केही पनि हुँदैन सर, एक्लै केही हुँदैन। तपाईँ हामी जस्तो पढे लेखेर एउटा केही गर्छु, मैले रोजगार पाएँ भने मेरो क्षमता अनुसारको म रोजगार गर्छु, मेरो परिवारलाई यहीँ नेपालमा बसेर पाल्छु भन्ने युवालाई तपाईँको रोजगार सिर्जना हुने वातावरण चाहिँ इस्टाब्लिस हुन्छ सर बिस्तारै। कसरी हुन्छ भन्दा सिस्टममा जान्छ क्या सर। सिस्टममा गइसकेपछि के हुन्छ, हाम्रो देश सिस्टमलाई मान्नुपर्छ। अब हाम्रो देशमा अहिले के छ, ठुलालाई चैन सानालाई, ठुलालाई चैन सानालाई ऐन छ, त्यो कुराहरू तोड्नु पर्यो, नीति बनाउनु पर्यो। के छ, राजनीतिक दलले नीति बनाएको छन्, त्यसलाई इम्प्लिमेन्ट छैन सर। पोलिसी बनाइरहेछ, सिस्टम के छ, सिस्टमहरू लागू छैन, सिस्टम सबैलाई बराबर हुनु पर्यो। त्यो हुँदै जाँदाखेरि के हुन्छ, युवामा चेतनाको स्तर आउँछ। त्यो चेतनाको स्तर आइसकेपछि बिस्तारै बिस्तारै युवाहरू के हुन्छन्, पार्टीहरू पनि सचेत हुन्छन्, यसबाट पार्टीहरूले पाठ सिक्छन्। अब हामीले गल्ती गऱ्यौँ, देश लुट्ने मात्रै काम गऱ्यौँ, जनताको लागि सेवा गरेनौँ भने जनताले अर्को पटक हामीलाई निल बनाउँछन्, जिरो बनाउँछन्। बालेन शाह जस्ता युवाहरू, बालेन शाह जस्ता सोच भएका युवाहरू, भिजन भएका युवाहरू चाहिँ देशैभरि जन्मिनेछन्, हाम्रो पार्टी सिद्धिनेछ भनेर राजनीतिक दलहरू सचेत हुने दिनहरू अब आइसकेको छ सर।
अन्तिममा चाहिँ जस्तो यहाँहरू समर्थक सपोर्टर हुनुहुन्छ होइन, यदि बालेन शाह निर्वाचित भएर आउनुभयो भने चाहिँ तपाईँहरूले भने जस्तो काम गरिदिनु भएन भने चाहिँ तपाईँहरू जस्तो समर्थकले चाहिँ कसरी उहाँलाई सजग बनाउने?
तपाईँको अघि भन्नुभयो नि तपाईँले घरमै बसेर समर्थन गर्न सक्नुहुन्थ्यो भने मैले यहीँ आएर समर्थन गरेँ होइन। त्यस्तै कुरा भने चाहिँ उहाँले यदि जितेर पनि उहाँले त्यही राजनीतिक दलले देखाएको जस्तो व्यवहार देखाउने, विकास नगर्ने होइन। तपाईँको अहिले जति उहाँ पपुलर हुनुभएको छ, जति फेमस हुनुभएको छ होइन, सबै मिडियादेखि लिएर सबै कलाकार जो चाहिँ राष्ट्रप्रेमी, न्यायप्रेमी, विकासप्रेमी, परिवर्तनप्रेमी छन्, तिनीहरूले सपोर्ट गरेका छन्। त्यो सपोर्टलाई उहाँले अझै उच्च बनाउँदै लानुपर्छ। यदि उहाँले लानु हुँदैन भने हामी हातमा दही जमाएर बसेका छौँ, उहाँलाई हामी खबरदार गर्न हामी एकजुट भएर अगाडि बढ्नेछौँ। जस्तो अहिले उहाँलाई समर्थन छ त्यतिको उहाँलाई खबरदारी हुन्छ त्यति बेला।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।